सुतेन वन्तु तेन मृडयन्तु ते जन्तुको ज्येष्ठमे खाञ्जं वेदमः। हरिः ॐ समे सम इन्द्र समे सविता सम इन्द्र समे सरस्वती सम इन्द्र पूषा सम इन्द्र समे बृहस्पति सम इन्द्र समे जनेन कल्पन्तां मित्र सम इन्द्र समे वरुण सम इन्द्र समे धाता सम इन्द्र समे
वत्सवो नमो नमः। स्वनिभ्यो मृगाय वत्सवो नमो नमः। स्वभ्यः स्वपति वत्सवो नमो नमो। भवाय च रुद्राय च नमः। सर्पाय च पशुपतये च नमो। नीलग्रीवाय श्रीकण्ठाय फेन्याय च नमः।
च नमः।
शिखत्याय च वाज्याय च किघोशिलाय क्षयणाय च नमः। कपर्दिने च पुलस्तये च नमः। हिरण्याय च प्रोथ्याय वर्ज्याय च गोष्ठ्याय च नमः। तल्प्याय च घेज्याय च नमो हृदज्याय च वेगप्याय काट्याय च घोरेष्ठ्याय च नमः। सुख्याय च हरित्याय च नमः। पागुंसभ्याय च रस्याय लोप्याय चोलभ्याय च नमः। ऊर्भ्याय च सूर्भ्याय च नमः। पर्णाय च पर्णसदाय च नमः। गुरमाणाय च विघ्नते च नमः। आखिदते च प्रखिदते च नमः। कृतिभो धनकृद्वत्सवो नमो नमो वः।
देवानागुरुदेभ्यो नमो विचनकेभ्यो नमो विचनकेभ्यो नमः।
आनिरतेभ्यः द्रापे अंस्पते द्रैद्र नीललोहिता आसं प्रजानां लेखां पशूनां मा भिर्मारोगोचनः
किञ्चन ममत्ता युवा रुद्राय तपसे कपर्दिने विकृद्रविलोहित नमस्ते अस्तु भगवः जास्ते सहस्रगुं हेतयो निमस्मन्निपपन्तुताः सहस्राणि सहस्रशो बाहोस्तव हेतयः
बिभद्रागै तासामीशानो भगवः
पराचीना मुखाग्रे असङ्ख्याता सहस्राणि जे रुद्रादिभूम्यं ते खागुसहस्रयोजने वदन्वानि तन्मसि।
तरणमेन्तरिक्षे वादि ते
खागुसहस्रयोजने वधन्वानि तन्मसि।
नीलग्रीवाः शितिकण्ठादिपगोर्द्रापसृता ते खागुसहस्रयोजने वधन्वानि तन्मसि।
नीलग्रीवाः
शितिकण्ठाः सर्वादः क्षमात्राः ते
खागुसहस्रयोजने वदन्वानि
जे वृक्षे नीलग्रीवा विलोहिताः ते खागुसहस्रयोजने वधन्वानि जे भूतानामधिपतयो विशासः कपर्दिनः ते
तन्मसि। खागुसहस्रयोजने वधन्वानि तन्मसि।
जे पदां पदरक्ष ऐलवृता आयुर्जतः ते खागुसहस्रयोजने वधन्वानि जे तीर्थानि प्रचरन्ति श्रीकास्तानि कङ्गिणः ते
तन्मसि। खागुसहस्रयोजने वधन्वानि
नमो नमो रुद्राय तथायिने क्षेत्राणां पतये नमो नमः। सूताय हन्तैवनानां पतये नमो नमो। रोहितास्तपतये वृक्षाणां पतये नमो नमो। भुवन्तये वारिपुष्कृताय औषधीनां पतये नमो नमो। मन्त्रिणे वाणिजाय यक्षाणां पतये नमो नमः। सचिवाय सैनानां पतये नमो नमो। विशीलने परिचराय अरण्यानां पतये नमो नमो। वञ्चते परिवञ्चते स्थायूनां पतये नमो नमो। मृगङ्गिणे कुतिपते तस्कराणां पतये नमो नमः। श्रीकाभ्यो वृषाणां पतये नमो नमः।
नमो नमो गणावस्त्रगुहादेव सबो नमो नमो।
गणेभ्यो
गणपतिभ्यो नमो नमो। भ्रातेभ्यो भ्रातपतिभ्यो सेभ्यो वृषपतिभ्यो नमो नमो।
नमो नमो।
विरूपेभ्यो विश्वरूपेभ्यो नमो।
सेनाभ्यः सेनानिभ्यः नमो नमो।
नमो उन्याय च सन्याय नमो
नादेयाय च द्वीप्याय नमो। ज्येष्ठाय
च कनिष्ठाय नमो। पूर्वजाय च वरजाय
नमो। मध्यमाय च प्रगल्भाय नमो। जघन्याय बुद्ध्याय शोभ्याय पृथिव्याय नमो। क्षम्याय क्षेम्याय नमः। श्लोक्याय च वसन्याय उरोढ्याय च खल्याय च पन्याय च कक्ष्याय नमः। सर्वाय सर्वाय नमः। सुगेणाय च सुरथाय नमः। शूराय च भेदिने च नमो। बिल्मिने च कवचिने च नमो। वर्मिणे च वरूथिने च नमः। श्रुताय सेनाय नमो। दुन्दुभ्याय च अरण्याय च दृषभे च मनुष्याय नमो। निखङ्गिने च कुजमे च नमः। तीक्ष्णे कवे चाजने च
भीमाय नमो। ग्रेवदाय च दूरेवदाय नमो।
हत्रे च नियसे नमो। वृक्षेभ्यो हरिकेशेभ्यो नमः।
नमस्ताराय
सम्भवाय च मयोभवाय च नमः। शङ्कराय च मस्कराय नमः। शिवाय शिवत्र नमः। पार्थ्याय च।
च नमो भ्याय च प्रथमाय च नमः आसवे च अजिराय च नमः शीघ्राय च श्रीभ्याय च नमो ऊर्म्याय च वसन्याय च नमो द्वीप्याय च नमो ज्येष्ठाय च कनिष्ठाय च नमः पूर्वजाय च परजाय च नमो मध्यमाय च प्रगल्भाय च नमो जघन्याय च बुद्ध्याय च नमः श्रोभ्याय च प्रतिसर्ज्याय च नमो क्षेम्याय च नमः श्लोक्याय च वसन्याय च नमो उर्वज्याय च खल्याय च नमो पन्याय च कक्ष्याय च नमः स्रवाय च प्रतिस्रवाय च नमः सुकेणाय च
नादेयाय च चम्याय च श्रुताय च नमः सूराय च भवेदिने च नमो गोपिने च वचिने च नमो पर्वणे च वरोधिने च नमः
श्रुताय च सुसेनाय च नमो दुन्दुभ्याय च हरण्याय च नमो दिशवे च प्रविशाय च नमो निकङ्गिणे च
खुदिमते च नमस्ते गवे चायदिने च नमः स्वायुधाय सुधन्वने च नमः श्रुत्या च पत्या च नमः काट्या च निप्या कुल्या च रस्या च नमो नादेयाय च वैशन्ताय च नमः कूप्या च वट्या च नमो वृद्ध्या च तप्या च नमो मेघ्या च दुत्या वर्ख्या च वर्ख्या च नमो भात्या च रेम्या च नमो वास्तव्या च
च नमः च नमो विघ्नो सतिसमे
सप्तविघ्नो सतिसमे सप्तविघ्नो
सतिसमे नवविघ्नो सतिसमे नवविघ्नो सतिसमे
एकत्रिगो सप्तम एकत्रिगो सप्तमे त्रयस्त्रिगो सप्तमे स्नेन कल्पन्तामन्यभूतोदैकवे नमः बाहुभ्यामुदते नमः जाते रुद्रशिवाधनुरघोरा पापकाशयानस्तन्वासन्तमया गिरिसन्ताविचाकसेः जामिकुं गिरिसन्तस्ते विवर्गस्तवे शिवाङ्गिरिदुतां गुरुमायिगोंसेः पुरुगं जगत् शिवेन वचसात्वा गिरिशाचा वदामसि यथानः सर्वविजयसुगो सुमना सत् अद्यभूतदिवक्ताप्रमोदैभ्यो विकाकाय सर्वान् जम्भयन् सर्वाजाधान्योदराचैः पराच ॐ भूः ॐ दश च मे द्वादश च मे षोडश च मे षोडश च मे विघ्नो सतिसमे विघ्नो सतिसमे चतुर्विघ्नो सतिसमे चतुर्विघ्नो सतिसमे अष्टाविघ्नो सतिसमे अष्टाविघ्नो सतिसमे द्वात्रिघ्नो सतमे द्वात्रिघ्नो सतमे कर्तृघ्नो सतमे कर्तृघ्नो सतमे
समय
चत्वारिगो सतमे
चत्वारिघ्नो सतमे चतुश्चत्वारिघ्नो सतमे चतुश्चत्वारिघ्नो सतमे अष्टाचत्वारिघ्नो सतमे स्नेन कल्पन्ताम त्र्यविश्व।
यभूतोदैकवे नमः बाहुभ्यामुतदे नमः जाते रुद्रशिवा तनूरघोरा पापकाशिनी तया नस्तन्वा सन्तमया गिरिसन्ताभिशाकसिः
जानकं गिरिशान्तहस्ते वीर्कस्तवे शिवां गिरितां
पुरुखं जगत्ता शिवेन
सात्वा गिरिसाचा वदामसि तथानः सर्वं जगदस्मगो
सुमना
सर्वाञ्चं भयं सर्वासजातधान्योधराशिः पराशव मङ्गलः जय जय
गौरुद्रावितो सहस्रो वैखाग्मेढ
नीलग्रीवो
विलोहितः
नमोऽस्तु नीलग्रीवाय सहस्राक्षामेणुके
प्रमुञ्च धन्वनस्तमयोरार्त्योर्जाह्नव जासते हसैकवः
पराताभगवोपविजन्नः
मुखाशिवो नः सुमना भव नमस्तायुधाय नातदाय दैवणे उभाभ्यामुतते नमो भाव्यन्तव धन्वने मानो महान्तमुतमानो अर्पकं मानौ स्तम्बा मानो वदेः वितरं भोतमातरं मानः प्रियस्तन्दोर्दरेरिकः मानस्तोके तनये मानाय गोकुमानो असे गुरेरिकः मानो वीरान् हवामहे नमो हिरण्यबाहवे सेना।
नमोस्तु द्रेभ्यो चेति विचेखां परिखमिकवः तेभ्यो दशप्रातिर्दक्षिणादस्मृतिर्दशोतिर्दशोद्वा तेभ्यो नमोस्तु ते
शिवार्तस्वेकजीजयनो शिवो नः सुमना भव परमे वृक्ष आयतनिदाकृतिं पुसान आचर्पणाकमुदाग विकृतिर्विलोहित नमस्ते अस्तु भगवः जासे साधको एतैन्य वसन्य बन्धुदाः सहस्राणि सहस्रशोभाहुस्तवेत तासा भीषाणो भगवः पराचीनामुखाकृते असंख्याता सहस्राणि जीरुद्रादि भूम्यां ते काकुसहस्रयोजने धन्वानि तन्मसे अस्मिन् मातृणमिन्दर्क्षेवपादे ते काकुसहस्रयोजने धन्वानि तन्मसे नीलग्रीवाः श्रीकण्ठादिगोरुद्राश्रिता ते काकुसहस्रयोजने धन्वानि तन्मसे नीलग्रीवाः श्रीकण्ठाः सर्वा अधः क्षमातरा ते काकुसहस्रयोजने धन्वानि तन्मसे जे वृक्षे कुसुमिन्दरा नीलग्रीवा विलोहिता ते काकुसहस्रयोजने धन्वानि तन्मसे जे भूतानामधिपतयो पिशिकाचः कवर्दिनः ते काकुसहस्रयोजने धन्वानि तन्मसे जे पथां वज्रे च ऐल्यवृदार्जुनः ते काकुसहस्रयोजने धन्वानि तन्मसे जे तीर्थानि प्रचण्डकास्तानि कङ्गणा ते काकुसहस्रयोजने धन्वानि तन्मसे जे नेकविदन्ति पात्रैकयोजनान् ते काकुसहस्रयोजने धन्वानि जयेतावन्तस्य भूया रुद्राभिस्त्रे ते काकुसहस्रयोजने धन्वानि तन्मसे नमो रुद्रेभ्यो जे दिविजेकामरकविकवः तेभ्यो
तेभ्यो नमोऽस्तु ते नो वन्तु ते नो मृडयन्तु ते जन्तिमोजसनो
द्वैष्णमेकां संवेदमः नमो रुद्रेभ्यो जेन्तरिक्षे जेकां तेभ्यो दश तेभ्यो नमोऽस्तु ते नो वन्तु ते नो मृडयन्तु ते जन्तिमोजसनो द्वैष्णमेकां संवेदमः नमो रुद्रेभ्यो जे पृथिव्यां जेकामन्नविकवः तेभ्यो दश प्राचीर्दश दक्षिणादश प्रतीचिर्दश हृदयचिर्दश तेभ्यो नमोऽस्तु ते नो वन्तु ते नो मृडयन्तु ते जन्तिमोजसनो द्वैष्णमेकां संवेदमः। ॐ स्वाहा ॐ भुवः ॐ भूः ॐ दश मे द्वादश मे षोडश मे षोडश मे विघ्नोसति समे विघ्नोसति समे चतुर्विघ्नोसति समे चतुर्विघ्नोसति समे अष्टाविघ्नोसति समे अष्टाविघ्नोसति समे द्वात्रिघ्नोसति समे द्वात्रिघ्नोसति समे षट्त्रिघ्नोसति समे षट्त्रिघ्नोसति समे चत्वारि गुंसति समे चतुश्चत्वारि गुंसति समे चतुश्चत्वारि गुंसति समे अष्टाचत्वारि गुंसति समे स्नेन कल्पन्तां त्र्यविश्व।
चत्वारि गुंसति समे न्यभूतो दैगवे नमः बाहुभ्यामुतदे नमः जाते रुद्रशिवा तनूरघोरा
पापकासिने तया नस्तन्वा
सन्तमया गिरिसन्ता विशाखसिः
से पुरखां जगत्ता
शिवे नमः गिरिसाचा वदामसि
सर्वं जगदस्मगो
सुमना
सर्वाञ्चं भयं सर्वासजातधान्योधराशिः पराशव शौजस्थामङ्गलः जय जय
रुद्रावितो नीलग्रीवो विलोहितः
नमोऽस्तु नीलग्रीवाय सहस्राक्षाय मेणुके अतो
प्रमुञ्च धन्वनस्तमयोरार्त्योर्जान्न जासते हसैकवः
पराता भगवो पपाभिजन्नः कपनिरो
मुखाशिवो नः सुमना भव नमस्तायुधाय नातदाय दैवणे उभाभ्यामुतते नमो भाव्यन्तव धन्वने मानो महान्तमुतमानो अर्पकं मानौ स्तम्भा मानो वदेः वितरं भोतमातरं मानः प्रियस्तन्दोर्दरेरिकः मानस्तोके तनये मानाय गोकुमानो असे कुरेरिकः मानो वीरान् हवामहे नमो हिरण्यबाहवे सेनाने दिशांसपतये नमो नमो वृषेभ्यो हरिकेशेभ्यो वसो नामदये नमो नमो श्रीमदे पदे नामदये नमो नमो हरिकेशाय भवेदिने भूषानामदये नमो नमो बभ्रुसाभ्यादिने नानामदये नमो जगते जगदाम्बदये नमो नमो रुद्राय तथाय क्षेत्राणां पतये नमो नमः सूताय हन्ते पनानां पतये नमो नमो रोहिताय स्तपतये विषाणां पतये नमो नमो हन्तये वारिविष्कृताय औषधीनां पतये नमो नमो मन्त्रिणे वाणिजाय कृषाणां पतये नमो नमो चैर्घोखाय ग्रन्थय देवतीनां पतये नमो नमो।
बुवा नमस्कार।
नमस्कार, मेरो ईश्वर सिलवाल।
हजुरको शुभ नाम? यो तारकेश्वर धामभित्र अहिले हजुरहरू अनुष्ठान लगाइराख्नु भएको छ, जुन हामीले सुनेका छौँ 5 दिनको अनुष्ठान छ। यो अनुष्ठानको मुख्य उद्देश्य के हो बुवा?
हजुर, यो अनुष्ठानको मुख्य उद्देश्य भनेको यो पहिला सुरुवात 2072 सालमा यो संस्था दर्ता हुँदाखेरि त्यसको चाहिँ नि केही समयको लागि अध्यक्ष बनेर मैले पनि काम चलाउँदै आएको हुनाले केही कुराहरू चाहिँ मलाई अनुभव भएको हुनाले म भन्न चाहन्छु। र 72 सालमा दर्ता गरियो र हामीले योभन्दा अगाडि पनि एउटा यहाँ अनुष्ठान लगायौँ हामीले। त्यो बेलामा चाहिँ हामीले 2 दिन मात्रै गऱ्यौँ होइन। 2 दिन गरेर धेरै ब्राह्मणहरू बटुलेर 2 दिने कार्यक्रम गर्दाखेरि हामीलाई चाहिँ के अनुभव भयो भन्दा धेरै सङ्ख्यामा पनि अलि भने जस्तो चाहिँ कार्य गर्न नसकिँदो रहेछ कि भन्ने अनुभव भएर अनि फेरि यो अब अहिले चाहिँ म त्यो संस्थाबाट म बाहिर छु होइन। र तैपनि अब यहाँ चाहिँ साथीहरूले अब मलाई नै अगुवाई बनाइरहनु भएको छ। र अब यो पूजाको मूल पुजारी पनि मै हुँ। र अब म बस्छु माथि मनमैजू पनि बोल्छ त्यसलाई, फुटुङ हो, फुटुङ तारकेश्वर 7 हो बस्ती चाहिँ, तर 9 नम्बर र 7 नम्बरको बोर्डरमा पर्छ घर है। हाम्रो चाहिँ 7 नम्बर हो तारकेश्वर।
यो अनुष्ठानको आज त तेस्रो दिन भइसक्यो, कसरी हुँदैछ?
हजुर, अनि हजुर, अब यो अनुष्ठान मैले बिस्तारै भन्दैछु यहाँलाई। यो अनुष्ठान किन लगाइयो र के गर्नको लगाइयो, के गर्नको लागि लगाइयो भन्ने यहाँको प्रश्नलाई मै जवाफ दिन्छु, मै प्रश्न गरिदिन्छु है।
हजुर
यो अनुष्ठान लगाउनुको तात्पर्य विशुद्ध भावले यो संसार विकृति विसङ्गतिमा चाहिँ गइसकेको छ, यो नजाओस् है। आफ्नो वैदिक सनातन धर्मको परिचय लिनलाई चाहिँ धेरै समय लाग्छ नानी। वैदिक सनातनकै चाहिँ परिचय लिनलाई चाहिँ त्यसको काम र कर्तव्य के हो भन्ने कुरो बुझ्नलाई चाहिँ अलि निकै समय लाग्छ है। तर छोटकरीमा भन्नुपर्दाखेरि यो वैदिक सनातन धर्म संरक्षण समाजको उद्देश्य भनेको जनमानसमा विकृतिबाट सुकृतिमा ल्याउने र जुन आफ्नो आचरण, आफ्नो एउटा चाहिने व्यवहार, आफ्नो चाहिने शुद्धताले अघि बढाउने र कसरी हुन्छ मानवतामा चाहिने एक आपसमा चाहिने मेल होस्, एक आपसमा कसरी चाहिने मैत्री कायम हुन्छ।
हजुरले भन्दै गर्दा एउटा कुरा यहाँ जोड्न मन लाग्यो मलाई।
हजुर,
वैदिक सनातन धर्मको संरक्षणका लागि हामीले अनुष्ठान गर्नुभन्दा पनि बालबालिकालाई राम्रो शिक्षा दियो भने हुन्छ होला नि, होइन बुवा?
हो, एकदम हो, एकदम हो। अनि यो उद्देश्य भनेकै हामीहरूको त्यहाँ उसमा पर्चामा पनि लेखिया होला होइन। त यो वैदिक सनातनको मेन उद्देश्य भनेकै असहायलाई सहाय दिने हो, अनि कुबाटो हिँडिरहेकोलाई सुबाटो देखाइदिने, अल्मलिएका क्या हो, त्यस्ता अल्मलिएका मानिसहरूलाई चाहिँ नि कसरी सही बाटोमा पुर्याउने त तिनीहरूलाई भन्ने चाहिँ कसले गर्छ भनेर कसैले प्रश्न गर्यो भने वैदिक सनातन धर्म संरक्षण समाजले गर्छ भनेर। त्यो समाज भनेको त्यो समितिभित्र र अरू हजुर हामी पनि त्यो वैदिक समाजभित्रै हो हजुर पनि हो। त्यसो भएको हुनाले यसको मेन उद्देश्य अब यो किन गरिरहेको छ त यहाँ भन्दा, जस्तै यही संस्थाले के गरिरहेछ भन्दा के कविलास के हो अमनाजी, नुवाकोट कविलास, हजुर नुवाकोट कविलास अहिलेको चाहिँ 2 नम्बर रहेछ, पुरानो हो कि अहिलेको 2 हो? अहिलेको 2, हजुर 2 नम्बर ब्रह्मक्षेत्र भन्ने ठाउँमा पोहोर 9 दिने कार्यक्रम गऱ्यौँ हामीले, सप्ताह महायज्ञ भनेर त्यो कार्यक्रम गरियो। गरेर त्यहाँबाट जे जति रकम प्राप्त भयो नि, अनि उद्देश्य के त त्यो वैदिक सनातनको भन्दा जो असहाय छ त्यो त्यसलाई सहायता दिने र अनिखेरि हाम्रो चाहिँ संस्कार कसरी अघि बढाउनु त, हाम्रो संस्कृति नै हो हाम्रो मूल जरो भनेको, कसरी अघि बढाउनु त।
यस्ता अनुष्ठानहरूले त आजकल पैसाको व्यापार, यो अनुष्ठान चाहिँ व्यापार जस्तो भइरहेको छ। कसरी पैसा आयो र कहाँ गयो भन्ने कुरो पनि त यहाँ आउने भक्तहरूलाई त थाहा हुँदैन, त्यसको पनि अभिलेख राख्ने गर्नुभएको छ हजुरले, के छ?
हजुर एकदम हो, हामीले पारदर्शी गरेका छौँ। जस्तै कम कम रकम 5000 भनौँ न, 1000 2000 3000 दिनेसम्मको चाहिँ, किनभने त्यो सम्भव नहुने भएको हुनाले उहाँहरूको इनामी लेखमा लेखिन्छ, ठाउँ हुनु पऱ्यो नि, कागजमा लेखेर त भएन। त्यो भवन तयार हुँदैछ, त्यो भवन तयार भइसकेपछि त्यसमा 5000 भन्दा उँधोको रकम के गर्ने, उहाँहरूको चाहिँ त्यहाँ छर्लङ्ग नाम थर वतन सहितको चाहिँ ठेगाना सहितको त्यहाँ रुपैयाँ समेत त्यहाँ उल्लेख हुन्छ। सुन्नुहोस्, एउटा कुरा यो याद गर्नु होला यहाँले। अर्को कुरा 5000 भन्दा जो व्यक्तिले चाहिँ नि सहयोग गर्नुभएको छ नि त्यो संस्थालाई, उहाँहरूको चाहिँ शिलालेखमा नाम लेखिने छ।
होइन, हजुरहरूको यो संस्थाले त पक्कै पनि गर्दैछ होला। यस्तै अरू पनि हामीले अन्य अन्य अनुष्ठानहरू देखेका छौँ जहाँ चाहिँ पैसा कमाउने हेतुले गर्ने, अनि त्यसपछि जो आयोजक हो उसले चाहिँ पैसा पोको पार्ने, त्यहाँबाट टाप ठोक्ने, हामीले त्यो पनि देखेका छौँ नि त।
हजुर हो, हामी त गाली, हजुर हामी त गाली गरिरहेछौँ त्यो त्यस्ता विकृति गर्नेहरूलाई।
त्यो मैले हजुरलाई त्यो जोड्न खोजेको।
के भनिरहेछौँ भने यिनलाई कसरी हामीले ट्र्याकमा ल्याउने, यिनलाई कसरी हामीले विशुद्धता बनाउने। जस्तै ब्राह्मणहरू कतै पाठ गर्न गए भने ती ब्राह्मणहरूलाई कसरी चाहिँ नि सही ठाउँमा ल्याउने त, कसरी गर्नुपर्ने हो, ब्राह्मणको काम र कर्तव्य के हो भन्ने कुरो चाहिँ वैदिक सनातनले सिकाउँछ। हेर्नुहोस्, अब अहिले त भर्खर भर्खर सुरु भयो, भर्खर 3 वर्ष हुँदैछ है, 3-4 वर्षको पिरियडमा छ अहिले। तैपनि केही गर्न र त्यहाँ चाहिँ नि जुन त्यो ब्रह्मक्षेत्रमा अब यहाँ पुग्नु हो भने यहाँले तैपनि एउटा उसमा पनि हाम्रो उल्लेख छ, ऊ त्यहाँ फोटो पनि छ, यहाँतिर पनि हामीले राखेका छौँ है। त्यो भवन तयार भइसकेपछि योभन्दा अगाडि जति दानदाता हुनुहुन्छ नि उहाँहरूको सबै त्यहाँ 100को पनि इनामेलमा नाम लेखिने छ, यो विश्वस्त हुनुहोला। र अरू संस्थाले किन यो विकृति विसङ्गति गर्दैछ त, किन ब्राह्मणहरू चाहिँ नि आफ्नो पाराले हिँड्दै हुनुहुन्छ, एकतिर चाहिँ धर्म एकतिर चाहिँ कर्म भनेर किन हिँड्नुहुन्छ भन्ने हामीलाई त्यो पनि एउटा चाहिँ लागिरहेको छ कि खेद भइरहेछ। किन यसरी चाहिँ जानुहुन्छ त, यसरी जान दिनु हुँदैन। हाम्रो सङ्गठनले उहाँहरूलाई बाध्यता बनाउनुपर्छ, सही ठाउँमा हिँडाउनुपर्छ। अलमल्य हुन्छ, कोही भर्खर भर्खर पढेर निक्लिया हुन्छ। फेरि अर्को कुरो के छ भन्नुलाई भने मानिसमा जब भक्तिभाव, जब परमात्माप्रति अलिकता आस्था हुँदैन भने अलि त्यस्तै पाराले हिँड्या हुन्छ कि मान्छे। जबसम्म
अहिले त गुरु पुरोहितले भन्दा पनि त्यो आयोजक संस्थाले नै हामी यहाँबाट पैसा उठाउने हेतुले नै गरेको हो, यहाँबाट पैसा उठाउँ हाम्रो आफूलाई पनि राम्रो हुन्छ भनेर नै आयोजना गर्नुहुन्छ नि त कार्यक्रम नै।
हजुर
गुरुलाई भन्दा पनि त संस्थाले चाहिँ पहिला राम्रो शिक्षा लिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर त्यो संस्थालाई नै सही ठाउँमा पुर्याउनु पर्ने दायित्व हो। किन हो भन्दाखेरि लगाउनु भएको छ हो, हामी यहीँ भनिरहेछौँ, अब यहाँलाई यो पनि अब प्रस्तुत गरिदिन्छु, हामी यहीँ भनिरहेछौँ किन यस्तो चाहिँ विशुद्ध भावको चाहिँ नि यो यज्ञ लाग्दाखेरि यहाँ त पर्याप्त जनमानसको चाहिँ नि किन भेला हुँदैन, किन उहाँहरू आएर चाहिँ यस्तो एउटा यो यज्ञ भनेको तपाईँको ठुला ठुला चाहिँ नि राजमहर्षिहरूले लगाउने यज्ञ हो यो। यो जो कोहीले चाहिँ त्यति खर्चालु यज्ञ हो यो। जस्तै परार हामीले यहाँ लगायौँ महारुद्र, जब यो महारुद्राभिषेक भन्ने चाहिँ के हो त भन्दा अघि चाहिँ ठुला ठुला धनी उयो करोडपति लाख लखपति भन्थे, त्यस्ताले चाहिँ गर्ने। यो वैदिक सनातनले चाहिँ यस्तो धर्म सिकुन् सर्वसाधारणले नि, र यो जति रकम उठ्छ त्यो सही ठाउँमा लागोस् भन्ने चाहिँ भावनाले सिकाउँदैछ। अब सिक्दै जानु पनि पर्दैछ र सिकाउनलाई धेरै प्रयासमा यो संस्था तयारीमा छ।
हजुरसँग कुरा गर्न पाउँदा एकदम धेरै खुसी लाग्यो। यो तपाईँहरूको संस्था अनि त्यसपछि यो अनुष्ठानको बारेमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर होइन, अब यो संस्था भनेको सबै जनमानसले यसरी हेरिदिनु होला, यसरी बुझिदिनु होला, आत्मा साक्षी राखेर भन्नुपर्छ। यो संस्था भनेको आत्मा साक्षी राखेर अघि बढेको संस्था हो यो। यो विशुद्ध संस्था भने चाहिँ यसलाई भन्नुपर्छ। र के भन्न चाहन्छु म भने जनमानस जब वैदिक सनातनले चाहिँ नि कार्य गर्न लाग्यो भनेपछि त्यहाँ आएर बसिदिनुहोस्, सुनिदिनुहोस्, त्यहाँको चाहिँ नि प्रसाद ग्रहण गरिदिनुहोस्। हो, उहाँहरूलाई दुई चार पैसा त्यो संस्थालाई दान गर्नु नगर्नु त कसैले करले होइन, करले हजुरले चाहिँ मैले 5000 चाहियो भनेर दिनुहुन्छ र? दिनुहुन्न नि। हो, हजुरको इच्छा लाग्यो भने अहिले भर्खर दिएर जानुहुन्छ। त्यसो भएको हुनाले दान भनेको चाहिँ के भने भित्रबाट हृदय चाहिँ नि पग्लेर आउनुपर्छ। जस्तै परमात्माको उपासना गर्नु पर्यो भने के भएर खुसी हुनुहुन्छ अरे? ल यो पनि एउटा म छुवाइदिन्छु नानीलाई। यो जब यो मानसरोवरबाट दुई थोपा आँसु झारेर परमात्माको चाहिँ नि त्यो दुईटा पाउ धुन सक्यो भने त्यो चाहिँ सार्थक भनेर चाहिँ यसरी बताइएको छ। त्यसो भएको हुनाले यो कुराहरू बुद्धिले बुझिदिनु पर्यो, जानीले त्यही अनुसारले जाइदिनु पर्यो। र सबजना आएर यस्तो महायज्ञ लागिराखेको छ। अब यो हाम्रो लागि मात्रै हो कि अरूको लागि नै हो? यो त महायज्ञ, साँच्चीकै महायज्ञ लागिरहेछ। किनभने यस्तो यज्ञ भनेको देख्न पनि पाइने भएन, सुन्नु त कुरै छोडिदिनु न, के अरे सुन्नु पनि नपाइने छ, देख्नु त कुरै छोडिदिनु न। तैपनि यो चाहिँ के भने मैले जस्तै अब अहिले हाम्रो चाहिँ नि अहिले के भनौँ न, अहिलेको चाहिँ नि अध्यक्ष महोदय हाम्रो भाइ केदार हुनुहुन्छ, उहाँलाई म बार बार के भनिरहेको छु भने भाइ साहब, हामीले यो हाम्रो यो काठमाडौँमा मात्र होइन अथवा नुवाकोटमा मात्र होइन, हरेक जिल्लामा चाहिँ गएर विकृति विसङ्गतिमा गएका चाहिँ नि जनमानसलाई सही सही ठाउँमा ल्याउने हाम्रो चाहिँ दायित्व हो। हामीले यसरी अघि बढ्नुपर्छ भनेर म उहाँलाई पनि रिक्वेस्ट गरिरहेको छु र समिति परिवारलाई पनि रिक्वेस्ट गरिरहेको छु। म आफू पनि त्यसमा जहाँ जान पनि तयार छु, जे गर्न पनि तयार छु, जे गर्नुपर्छ जनताको लागि यो संस्था अति अघि छ नानी, यही हो।
हस् बुवा, धेरै कुरा जानकारी गराइदिनु भयो, हजुरप्रति हामी आभारी छौँ।
हजुर हजुर, ल म पनि यो दुई शब्द बोल्न पाउँदाखेरि साह्रै खुसी लागेछ।
समुपस्थित भगवत चरणारविन्दानुरागी सज्जनवृन्द, विश्व शान्ति, राष्ट्र कल्याण, देशमा स्थिरता एवं समस्त प्राणी मात्रमा श्रीवृद्धिका लागि आयोजना गरिएको महारुद्राभिषेक सहितको धार्मिक महानुष्ठान कार्यक्रमको आज तृतीय दिवस दिवाकालीन सत्रमा हामी समुपस्थित भइसकेका छौँ। वास्तवमा हाम्रा संस्कार, हाम्रा परम्परा, हाम्रा रीतिरिवाज र हाम्रो वाङ्मय वेदलाई संरक्षण गर्नुपर्दछ। हाम्रा धरोहरहरूलाई, हाम्रा मन्दिरलाई संरक्षण गर्नुपर्दछ। हामीले ब्राह्मणको मुखारविन्दबाट महारुद्राभिषेक दर्शन एवं पाठ पारायण श्रवण गरिरहेका छौँ। महारुद्राभिषेकको विषयमा यहाँहरूले धेरै जान्नु पनि भएको होला। भगवानलाई जल चढाउनाले, भगवान शिवजीलाई जल चढाउनाले त्यसको महत्त्व शिवपुराणमा, लिङ्ग पुराणमा बताइएको छ। शिवजी जल अत्यन्त, शिवजीलाई अत्यन्त प्रिय लाग्दछ। जलधारा प्रियो शिव। अरू देवताहरूलाई आफ्नो वस्तु हुन्छ प्रिय लाग्ने, शिवजीलाई जलधारा प्रिय लाग्छ। पञ्चामृतले स्नान गराउने विधान छ हाम्रो शास्त्रमा। सो अनुरूप ऐश्वर्य प्राप्तिको लागि अथवा श्री प्राप्तिको लागि इक्षु रसद्वारा अथवा उखुको रसद्वारा शिवजीलाई स्नान गराउने विधि अनुसार हामीले महारुद्री गरिरहेका छौँ। अब भोलि पनि बिहान महारुद्रीको कार्यक्रम हुनेछ। हाम्रो महारुद्राभिषेक भोलि बिहान 1 बजे समापन हुनेछ। धार्मिक कार्यक्रम दिउँसो हुनेछ। पर्सि हामी श्रीफल अथवा बेलको फलद्वारा हवन गर्नेछौँ। सबैलाई ऐश्वर्य प्राप्ति होस्, श्री प्राप्ति होस् भन्ने हेतुले श्रीफलद्वारा नै हवनको कार्यक्रम छ। यस श्रीफलबाट हवन गर्नाले के प्राप्त हुन्छ भन्ने कुरा हामीले भोलिका दिनमा पूज्य आचार्य पुरुषोत्तम बडालज्यूको मुखारबिन्दबाट श्रवण गर्नेछौँ। आज हामीसँग धेरै अतिथिहरूको आउने पाएका छौँ। अतिथिजीहरू आउनुहुनेछ, उहाँहरूको आशीर्वचन प्रवचन श्रवण गर्नेछौँ। गुरुकुल भनेको के हो, संस्कृत शिक्षा भनेको के हो भनेर हामीलाई प्रवचन दिनको लागि आचार्य पण्डित श्री द्रोण प्रसाद सुवेदीज्यू आउँदै हुनुहुन्छ।
त्यस्तै गरी हाम्रो माझमा वरिष्ठ शास्त्रीय सङ्गीतकार, वेदका अध्येता श्री कुन्दन पाठकज्यू हुनुहुन्छ। म एकचोटि जोरदार तालीले स्वागत गर्नको लागि आह्वान गर्दछु। उहाँ अगाडि आसीन हुनुहुन्छ। कुन्दन पाठकज्यू शास्त्रीय सङ्गीतका अत्यन्त मर्मज्ञ हुनुहुन्छ। यहाँहरूले सुन्न पाउनुहुनेछ केही समयमा उहाँको शास्त्रीय सङ्गीत। त्यस्तै गरी महारुद्राभिषेक के हो, महारुद्राभिषेकको विषयमा प्रवचन दिनको लागि आचार्य स्वामी नारायणाचार्य हुनुहुन्छ। म उहाँलाई अगाडि आह्वान गर्दछु, स्वामी नारायणाचार्य। त्यस्तै गरी अन्य विषयमा भागवत, रामायण आदि ग्रन्थहरूको विषयमा प्रवचन दिनको लागि पण्डित केदार देवकोटा हुनुहुन्छ। म उहाँलाई पनि अगाडि आसनमा आह्वान गर्दछु। त्यस्तै गरी हाम्रा सङ्गीतकार कलाकार मित्रहरूलाई पनि अगाडि आह्वान गर्दछु। हामी सबै कुरा हुँदा हुँदै पनि कहिलेकाहीँ अधुरो हुन्छौँ, अपुरो हुन्छौँ, किनकि हामीसँग सत् ज्ञान सद्विवेक हुँदैन। जबसम्म सद्ज्ञान हुँदैन तबसम्म मनको अन्धकारलाई हटाउन सकिँदैन। हामीले ईश्वरको आराधना गऱ्यौँ, मन्दिरमा गयौँ, भगवानको आराधना गऱ्यौँ, देवताको आराधना गऱ्यौँ, समाज सेवामा मन लगायौँ भने हाम्रो मन शुद्ध हुँदछ। ध्यान गर्नाले मन पवित्र बन्दछ। नेपालमा शान्ति होस् भनेर अस्तिबाट एकजना योगीले आफ्नो नेत्र बन्द गरेर, आँखा बन्द गरेर एक महिनासम्म आँखा बन्द गरेर ध्यान सुरु गर्नुभएको छ। पुष्पराज पुरुष योगीले। धेरै साधु सन्तहरूले सर्वजन हिताय सर्वजन सुखाय वसुधैव कुटुम्बकम को नाराले लिएर धेरै यज्ञ अनुष्ठानहरू गरिरहनु भएको छ। यो यज्ञ पनि सबैको कल्याण होस्, लोकाः समस्ताः सुखिनो भवन्तु, हाम्रो मात्रै होइन सम्पूर्ण लोकका व्यक्तिहरूको प्रत्येक प्राणीहरूको हित होस् भनेर गरिएको हो। मैले सुरुको दिन पनि भनेको थिएँ, यज्ञद्वारा सबैको हित हुन्छ। हवन गर्नाले त्यो वायुद्वारा आकाशमा गएर पानी वर्षन्छ अनि त्यसपछि अन्न उब्जन हुन्छ, त्यही अन्न हामीले भोजन गर्छौँ, त्यसपछि हामी तृप्त हुन्छौँ, वातावरण स्वच्छता हुन्छ। बेलुका यहाँले हिजो बेलुका देख्नुभयो आरती, त्यो आरतीको ज्वाला माथि गएको होइन, हाम्रो हृदयमा त्यस्तो ज्वाला बाल्नु छ अनि कञ्चन बन्नु छ। यो संसारबाट हामी त 100 वर्ष 125 वर्षमा जाउँला, हामी गइसकेपछि हाम्रो नाम सदैव रहने, त्यस्तो कीर्ति रहने काम गर्नुपर्दछ। यही कार्यको लागि म यहाँहरू सबैलाई आह्वान र अपिल गर्न चाहन्छु। यति मात्र नभएर हाम्रो उद्देश्य ब्रह्मेश्वर वेद विद्याश्रम सञ्चालन गर्नु छ, निर्माण भइरहेको छ। यहाँहरूले देख्नुभएको छ त्यहाँ फ्लेक्समा पहिलो तला ढलान भइसकेको छ, अब दोस्रो तला ढलान हुने प्रक्रियामा छ। यहाँहरू सबै यो महान कार्यमा सहभागी हुनको लागि म आग्रह र अपिल गर्न चाहन्छु। यस महान अभियानमा जोडिएर धेरै दानदाताहरूले दान गरिरहनु भएको छ। मेरो हातमा दानदाताहरूको नामावली आएको छ। मैले जसको नाम उच्चारण गर्छु कृपया यहाँ हुनुहुन्छ भने प्रसाद ग्रहण गर्नको लागि अगाडि स्टेजमा आमन्त्रण गर्दछु। सिन्धुपाल्चोक निवासी श्री तुलसीराम घोरासाइनीज्यूबाट यस महायज्ञको लागि रु 5000 सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। यदि मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने सम्मानपत्र ग्रहण गर्नको लागि अगाडि आह्वान गर्दछु। तुलसीराम घोरासाइनी एकजना स्वयंसेवकज्यूलाई म स्टेजमा आह्वान गर्दछु।
नमस्कार सबैजनामा। श्री वैदिक सनातन धर्म संरक्षण समाजले जुन यो महारुद्राभिषेक आयोजना गरिरहेको छ, त्यसले चाहिँ समाजमा सुख शान्ति हैन, विश्वमा समृद्धिको कामना गरिरहेको छ। र साथसाथै यसको मुख्य उद्देश्य भनेको चाहिँ अहिले जुन कपिलास पञ्चकन्या 2 मा जुन ब्रह्मेश्वर वेद विद्या आश्रम बनिरहेको छ, त्यस भवनलाई अझै त्यस भवनको निर्माण कार्यको लागि अझै सहयोग, अझै धनराशिको आवश्यक परिरहेको छ। त्यसको लागि हजुर सम्पूर्णले जुन सहयोग गरिरहनु भएको छ र अझै धेरै सहयोग गर्नुहुने अपेक्षा संस्थाले गरेको छ। र आज म जुन गायन प्रस्तुत गर्दैछु यो निकै नै प्राचीन शैलीको गायन छ, जसलाई ध्रुपद गायन भनिन्छ। ध्रुपद गायन आजभन्दा 700-800 वर्ष पहिले एकदम लोकप्रिय गायन शैली थियो। तपाईँले नाम सुन्नुभएको होला, तानसेन, बैजू। शास्त्रीय सङ्गीतको सबैभन्दा प्राचीन गायन शैली ध्रुपद गायनलाई मानिन्छ। र यसमा जुन वाद्य बजिरहेको छ यसलाई पखावज भनिन्छ। भगवान गणेशको तपाईँहरूले फोटो हेर्नुभयो भने त्यहाँ उहाँले एउटा मृदङ्ग बजाइरहनु भएको हुन्छ नि, हो त्यही मृदङ्ग पखावज भनिन्छ यसलाई, जसको बायाँपट्टि चाहिँ हामीले घरमा मुछ्ने जुन आटा हुन्छ त्यो लगाइरहेका हुन्छौँ। र ध्रुपद गायनमा हामी पहिला आलाप गर्छौँ, त्यसपछि बन्दिस सुरु हुन्छ। सायद हजुरहरू यहाँ उपस्थित हुनुभएकोमा धेरैजनाले पहिलोपटक सायद ध्रुपद गायन सुन्दै हुनुहुन्छ होला जस्तो लागिरहेको छ मलाई। सुन्नुभएको छ पहिला यस्तो गायन? ध्रुपद भन्ने सुन्नुभएको थियो पहिला? सुन्नुभएको छैन होला है। र यो गायन शैली अहिले निकै नै कम, भारतमा पनि निकै कमले गाउनुहुन्छ, सुन्नुहुन्छ, त्यस्तै नेपालमा त झनै कम छ यसको। सो अहिले युवा पिँढीमा म ध्रुपद गायन गरिरहेको छु अहिले हजुरको सामने र अहिले लागिरहेको छु। सबैको ध्यान यता छ नि? हेर्नुहोस्, हाम्रो मानिसको स्वभाव कस्तो हुन्छ भन्दाखेरि शरीर त यहीँ हुन्छ तर मन चाहिँ हुन्न क्या। यहाँ गुरुहरूले प्रवचन दिइरहनु भएको हुन्छ होइन, के के भनिरहनु भएको हुन्छ, तर हाम्रो मन चाहिँ घुमिरहेको हुन्छ, आफ्नो ठाउँमै हुन्न मन छ। कतिलाई यस्तो भइरहेछ भन्नुहोस् त? शरीर त यहीँ छ तर मन आफ्नो ठाउँमा छैन। हामी जीवनमा आफ्नो मनलाई नहेरिकनै मृत्युलाई पाइरहेका हुन्छौँ। एकचोटि सोच्नुहोस् त, आधा उमेरभन्दा बढी गइसक्यो तर तपाईँको मन तपाईँको ठाउँमा छैन, कि त भूतमा छ कि भविष्यमा छ। कसरी मनलाई वर्तमानमा ल्याउने त अब? र सङ्गीत साधनाले आजभन्दा 700 वर्ष अगाडि स्वामी हरिदास जो ध्रुपदको महान विद्वान हुन्थ्यो, उहाँले जुन अहिले वृन्दावनमा बाँके बिहारी हजुरले सुन्नुभएको होला नाम, उहाँलाई ध्रुपद गाएर चाहिँ बाँके बिहारीलाई प्रकट गर्नुभएको थियो। सो ध्रुपद गायन आफैमा एउटा ईश्वरप्रति समर्पित साधना हो। स्वरको साधना भनेको ईश्वरको साधना हो। त्यसैले आज यो धेरै लामो त सुनाउँदिनँ हजुरहरूलाई, छोटो पहिला एउटा राग रागेश्रीमा छोटो आलाप अनि बन्दिस सुनाउँछु, त्यसपछि हजुरलाई इच्छा भयो भने फेरि अर्को एउटा सानो बन्दिस सुनाउला। यसमा हामी अब उफ्रिने, नाच्ने, कुद्ने खालको सङ्गीत होइन यो। यो एकदम भित्र एकदम आनन्द सुनेर आनन्द लिने, मनको गहिराइमा जाने सङ्गीत हो। त्यसैले थोरै धैर्य गर्नुहोला र एकछिन आनन्दले सुन्नुहोला है, यस्तो पनि के हो रहेछ थाहा हुन्छ नि त। र यसमा चाहिँ जुन यो सङ्गीतमा नारायण हरि ओम अनन्त तरण तारण यस्तो मन्त्रहरूको उच्चारण गरेर यो गाइन्छ, बजाइन्छ। नारायण हरि ओम अनन्त श्री तरण तारण भनेको मलाई तारिदिनुहोस् भगवान् भनेको नारायणलाई, यो भवसागरबाट, यो संसारबाट तारिदियो भन्ने यस्तो शब्दहरू प्रयोग गरेर चाहिँ ईश्वरको साधनामा लाग्ने विषय हो। र सुरु गर्दैछु राग रागेश्रीमा सानो आलाप अनि बन्दिस।
रे त ना ना ता ना रे ना रे त ना ता ना नु र ना ता ना रे त ना ता ना ना ता ना ना ता ना रे द ना ता ना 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 री री ना ता ना ना रे ना ता ना रे द ना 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 ता ना री री ना ता ना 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 ता ना ना री ता ना ना री नु दा ना ना री दा ना ओ दा ना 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 री रा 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 ना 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 दा ना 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 री दा ना ना दा ना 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 री दा ना ना दा ना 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 नो दा ना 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 री दा ना ना ता ना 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 री दा ना ना ता ना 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 री रा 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 ना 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 री रा ता ना री रा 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 ना ना दा ना नो दा ना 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 री दा ना ना नो नो री नो दा ना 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 री दा ना ना दा ना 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 री दा ना ना नो दा ना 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 री दा ना ना दा ना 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 री दा ना ना दा ना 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 री रा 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 ना नो दा ना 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 री दा ना ना दा ना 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 री दा ना ना नो दा ना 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 री रा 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 दा ना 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 री दा ना ना नो नो री नो दा ना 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 री दा ना ना दा ना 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 दा ना ना दा ना ना रे दा ना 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 री दा ना ना दा ना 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 दा ना ना दा रे ना। छोटो बन्दिस सुनाउँछु, एकदम छोटो गरेँ मैले।
तिम्रो ज्ञान ध्यान तिम्रो ज्ञान ध्यान तिम्रो सुमिरन तिम्रो पाल पाल छिन जापो आ हे आमा तिम। एकैछिन है। रे दा ना रे दा ना ना रे दा ना। शंकर गिरिजापति शंकर गिरिजापति शंकर गिरिजापति शंकर गिरिजापति शंकर गिरिजापति पार्वती पदेश्वर पार्वती पदेश्वर गले रुंडमाला महामयि महेश्वर शंकर गिरिजापति शंकर गिरिजापति शंकर शंकर गिरिजापति पार्वती पदेश्वर गले रुंडमाला महामयि महेश्वर शंकर गिरिजापति शंकर। जटा में गंगा गंगा जटा में गंगा त्रिलोचन त्रिशूलधारी नमो कैलाशपते शशिवर भुवनेश्वर शंकर गिरिजापति शंकर गिरिजापति पार्वती पदेश्वर पार्वती पदेश्वर गले रुंडमाला महामयि महेश्वर शंकर गिरिजापति शंकर शंकर गिरिजापति शंकर गिरिजापति शंकर गिरिजापति शंकर गिरिजापति पति पति शंकर गिरिजापति शंकर शंकर गिरिजापति पार्वती पदेश्वर गले रुंडमाला महामयि महेश्वर शंकर गिरिजापति शंकर। जटा में गंगा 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 त्रिलोचन त्रिशूलधारी नमो कैलाशपते शशिवर भुवनेश्वर शंकर गिरिजापति पार्वती पदेश्वर गले रुंडमाला महामयि महेश्वर शंकर
शंकर गिरिजापति पार्वती पतिश्वर गरुण्डमाला मामयि महेश्वर शंकर संग महेश्वर संग महेश्वर शंकर गिरिजापति शंकर शंकर गिरिजापति पार्वती पतिश्वर गरुण्डमाला मामयि महेश्वर संग संग महेश्वर संग संग महेश्वर शंकर गिरिजापति पार्वती पतिश्वर गरुण्डमाला महामयि महेश्वर शंकर। जटा में गंगा जटा में गंगा जटा में गंगा जटा में जटा में गंगा जटा में गंगा जटा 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 में गंगा त्रिलोचन त्रिशूलधारी नमो कैलाशपते शशिवर भुवनेश्वर शंकर गिरिजापति पार्वती पतेश्वर गरुण्डमाला महामयि महेश्वर शंकर गिरिजापति शंकर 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 गिरिजापति गिरिजापति शंकर गिरिजापति शंकर शंकर गिरि गिरिजापति गिरिजापति शंकर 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 गिरिजापति शंकर गिरि गिरिजापति शंकर गिरिजापति शंकर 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 गिरिजापति पार्वती पतेश्वर गरुण्डमाला महामयि महेश्वर शंकर शंकर गिरिजापति शंकर गिरिजापति पार्वती पतेश्वर गरुण्डमाला महामयि महेश्वर शंकर गिरिजापति जटा में गंगा जटा जटा में गंगा जटा में गंगा जटा में जटा में गंगा जटा में गंगा त्रिलोचन त्रिशूलधारी नमो कैलाशपते शशिवर भुवनेश्वर शंकर गिरिजापति पार्वती पतिश्वर शंकर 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 गिरिजापति पार्वती पतेश्वर गरुण्डमाला महामयि महेश्वर शंकर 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 गिरिजापति शंकर गिरिजापति पति पार्वती पतेश्वर रुण्डमाला मामयि महेश्वर शंकर संग महेश्वर शंकर संग महेश्वर शंकर संग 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 शंकर संग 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 शंकर संग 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 शंकर। आ
सबैले ईश्वर नाम स्मरण गर्ने समय हो, यसैले मैले एक लाइन गाएपछि हजुरले दोहोऱ्याउनु होला।
जय भोला भण्डारी शिव हरि जय जय त्रिपुरारी।
जय भोला भण्डारी शिव हरि
जय जय त्रिपुरारी। जय भोला भण्डारी शिव हरि जय जय त्रिपुरारी। जय भोला भण्डारी शिव हरि जय जय त्रिपुरारी। जय कैलाशपति शिव शंकर जय कैलाशपति शिव शंकर जय जय त्रिपुरारी। जय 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 त्रिपुरारी। जय भोला।
जय जय त्रिपुरारी। शिरमा तिम्रो निर्मल गङ्गा, सबैले शिरमा तिम्रो निर्मल गङ्गा, गलामा नागको माला, गलामा नागको माला, शिरमा तिम्रो निर्मल गङ्गा, गलामा नागको माला, करमा डिमी डिमी डमरू बजेको, करमा डिमी डिमी डमरू बजेको, नाथ मनोहर गङ्गा, नाथ मनोहर गङ्गा। जय भोला भण्डारी शिव हरि, जय जय त्रिपुरारी। सबैले जय भोला भण्डारी शिव हरि, जय जय त्रिपुरारी। जय कैलाशपति शिव शंकर, जय कैलाशपति शिव शंकर, जय जय त्रिपुरारी, जय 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 त्रिपुरारी। जय भोला भण्डारी शिव हरि, जय जय त्रिपुरारी। निधर्म तिम्रो खरनीको टीका, निधर्म तिम्रो खरनीको टीका, कम्मरमा बाघको छाला, कम्मरमा बाघको छाला, निधर्म तिम्रो खरनीको टीका, कम्मरमा बाघको छाला। हे शिव शंकर दया जगाऊ, हे शिव शंकर दया जगाऊ, सब जग के हितकारी, सब जग के हितकारी। जय भोला भण्डारी शिव हरि, जय जय त्रिपुरारी। सबैले जय भोला भण्डारी शिव हरि, जय जय त्रिपुरारी। जय कैलाशपति शिव शंकर जय कैलाशपति शिव शंकर जय जय त्रिपुरारी जय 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 त्रिपुरारी जय भोला भण्डारी शिव हरि जय जय त्रिपुरारी। सपना विपना तिम्रै जपना, सपना विपना तिम्रै जपना, गर्दछु तनले मनले, गर्दछु तनले मनले, सपना विपना तिम्रै जपना, गर्दछु तनले मनले। हे शिव शंकर दृष्टि लगाऊ, हे शिव शंकर दृष्टि लगाऊ, भक्तहरू सधैँ भक्तहरू सधैँ। जय भोला भण्डारी शिव हरि जय जय त्रिपुरारी, जय भोला भण्डारी शिव हरि जय जय त्रिपुरारी, जय कैलाशपति शिव शंकर जय कैलाशपति शिव शंकर जय जय त्रिपुरारी, जय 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 त्रिपुरारी, जय भोला भण्डारी शिव हरि जय जय त्रिपुरारी, जय भोला भण्डारी शिव हरि जय जय त्रिपुरारी, जय जय त्रिपुरारी, जय जय त्रिपुरारी।
हाम्रो धार्मिक महानुष्ठानको तृतीय दिवसको दिवाकालीन सत्रमा समुपस्थित भएका छौँ। हामीले भर्खरै शास्त्रीय सङ्गीत श्रवण गर्यौँ, स्वर रूपी ब्रह्मलाई चिन्ने काम गर्यौँ। वास्तवमा स्वरबाट साधकहरूमा हर वस्तुमा साधना भयो भने त्यो साधनाले ईश्वरलाई प्राप्त गराउने काम गर्दछ। अत्यन्तै मिठो शास्त्रीय सङ्गीतको लागि एक ताली जोरदार तालीले स्वागत गरौँ श्री कुन्दन पाठकज्यूलाई। समाजसेवी श्री उपेन्द्र कुइकेल दाजुलाई म अगाडि आह्वान गर्दछु स्टेजमा।